जबरजस्ती राज्यले हैन। अनि त्यो विकासबाट तिनलाई कुनै नाफा हुने कुनै कुनै चाहिँ तपाईँको ऊ चाहिँ देखिँदैन, सबै सुकुम्बासी बनाउने है।
सुविधा पनि लिनु छैन,
जहाँ जनजातिको चाहिँ स्रोतहरू देख्छन् त्यहाँ चाहिँ तपाईँको एकदम त्यहाँ गिद्ध दृष्टि अप्नाइहाल्छन्। इन्डियन आन्दोलन गर्नुपर्ने परिस्थिति झनैभन्दा झनै बलियो किसिमले चाहिँ सिर्जना भइरहेछ, तर सबैले चाहिँ तपाईँको एकदम कानमा तेल हालेर मौनता साधेर चाहिँ
यही व्यवस्थाबाट सेवा सुविधा कसरी भन्नेमै पर्खेर बसिरहेको,
उनीहरूले खालि कहिले चाहिँ मैले के पाउँछु भन्नेमा रहेछ जनजातिका नेताहरूलाई। कुन दल नै पर्यो, त्यसको विकल्पै छैन। किन जनता त अहिले हेर्नुहोस् फेरि परिस्थितिको पनि त उनीहरूले फाइदा लिन सक्नु पऱ्यो नि त। अहिले केपी ओलीले जति घमण्ड गरे नि उसका मान्छे कोही छैन, सडकमा कोही छैन है, उसका आसेपासे
छैन देखिहाल्यो, अस्ति उहाँले गर्नुभएको थियो नि
है, भन्नुभएको छ। तर त्यसलाई चाहिँ तपाईँको त्यो सार्वजनिक रूपमा भन्नुभयो। आजभन्दा 2 वर्ष अगाडि भएको चाहिँ नि तपाईँको यो देशभक्त जनगणतान्त्रिक मोर्चाको पहिलो चाहिँ तपाईँको उसमा पनि भन्नुभएको थियो है।
हजुर।
हाम्रो चाहिँ तपाईँको उसले त गोपाल किनाजीले त ल भोलि भने भोलि तयार नै भन्नुभएको थियो, तर 2 वर्ष भइसक्यो त के गर्नु पर्यो, केही गर्नुभएको छैन। यता भन्यो भने चित्तबहादुर केसीहरूको ग्रुप चाहिँ तपाईँको अलग्गै हुन्छ, त्यो चित्तै बुझ्दैन है।
मलाई त्यो चित्त बुझ्दैन,
कम्युनिस्ट हुने एउटा सङ्घीयता समय पनि नदिने भनेपछि कस्तो खालको कम्युनिस्ट,
कस्तो खालको। सङ्कल्प अनलाइन टेलिभिजनको यो आजको विशेष प्रस्तुतिमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एकजना जनजाति नेतासँग कुराकानी गर्न गइरहेका छौँ। जनजाति आन्दोलनको अगुवाई गर्दै आउनुभएको डाक्टर ओम गुरुङ हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी खास गरिकन जनयुद्ध र आदिवासी जनजातिहरूले गरेको आन्दोलनको समग्र रूप एउटा चाहिँ 64 सालको निर्वाचनबाट स्थापना भएको संविधान सभाले पहिचानको आधारमा चाहिँ नेपालको पुनर्संरचना गर्नेछ भन्ने एउटा खालको चाहिँ आशा र अपेक्षा थियो, त्यो हुन सकेन। 72 सालको संविधानले 64 सालको संविधान सभाले गरेका धेरै निर्णयहरूलाई चाहिँ एक्सेप्ट गर्ने भन्ने थियो, त्यो पनि गरेन भनेर धेरै बौद्धिकहरूले भनिराख्नु भएको छ। त्यसकारण आदिवासी जनजातिहरूले उठाउँदै आएको आन्दोलन र ती मागहरू के कतिसम्म पुरा भएका छन् अहिलेसम्म आउँदा, र पुरा नभएका मागहरूलाई पुरा गराउनको लागि तपाईँहरू जुन आन्दोलनमा हुनुहुन्छ, आन्दोलनको अहिलेको अवस्था के हो र भावी आन्दोलनको स्वरूपको पनि छोटो कुरा यहाँलाई चाहिँ मैले सोध्न चाहेँ। यो बाहेक केही थप कुराहरू पनि जोडिएमा मैले सोध्नेछु। ओम सर।
हस्, धन्यवाद जीवनजी। सर्वप्रथम अहिले चाहिँ 26औँ विश्व आदिवासी दिवस भोलि चाहिँ तपाईँको मनाइँदैछ।
हजुर।
यद्यपि यो साल हामीले गत सालहरूमा जस्तो विशेष कार्यक्रम लिएर सबै आदिवासी जनजातिहरू, गैर जनजातिहरू सबैलाई चाहिँ तपाईँको एक ठाउँमा चाहिँ ल्याएर भव्य रूपमा सभ्य रूपमा मनाउन चाहिँ सम्भव भएन। फेरि पनि यो अवसरमा म सबैलाई म चाहिँ नि विश्व आदिवासी दिवसको हार्दिक शुभकामना चाहिँ दिन चाहन्छु। तपाईँले बहुत महत्त्वपूर्ण र गम्भीर विषय उठाउनु भएको छ, म त्यसको लागि पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। आदिवासीहरूको समस्या नेपालको आदिवासीहरूको मात्रै समस्या होइन, यो विश्वभरिकै आदिवासीहरूको समस्या हो। उनीहरूको समस्या मूलत चाहिँ तपाईँको पहिचानको समस्या हो, भाषा संस्कृतिको समस्या हो, उनीहरूको भूमिको समस्या हो, प्राकृतिक स्रोत सम्पदामाथिको अधिकारको समस्या हो, शिक्षा, स्वास्थ्य, मानव अधिकार, त्यसरी वातावरणीय अधिकार सम्बन्धी समस्या हो र उनीहरूको समग्रमा भन्ने हो भने राजनीतिक समस्या पनि हो। अहिले चाहिँ तपाईँको जुन पुँजीवादी उपनिवेश के अरे वादी शासन सत्ताको चाहिँ तपाईँको मोटामोटी अन्त्य भए तापनि नवउदारवादी अहिलेको जुन किसिमको अर्थनीति छ, खुल्ला बजारीकरण छ, त्यसै गरी चाहिँ भूमण्डीकरण छ, निजीकरण छ, यसले सबैभन्दा बढी चाहिँ प्रभावित भएका समुदाय वर्ग भनेको आदिवासीहरू, किनभने उनीहरूको भूमि, उनीहरूको प्राकृतिक स्रोत, उनीहरूको चाहिँ तपाईँको सबै कुरो चाहिँ यसले चाहिँ नष्ट र भ्रष्ट पारेको छ है। उनीहरूको प्राकृतिक स्रोतमाथिको अत्यधिक दोहन, त्यसले वातावरणीय ह्राससम्म ल्यायो। त्यो वातावरणीय ह्रासले फेरि त्यो प्रभाव पार्ने भने त्यही आदिवासी जनजातिहरू भए। त्यसले गर्दाखेरि यिनीहरूको समग्रमा चाहिँ तपाईँको राजनैतिक अधिकार, पहिचान, भाषा संस्कृतिको समस्या हो। त्यसलाई नेपालका आदिवासीहरूले पनि विशेष गरी चाहिँ तपाईँको 1991 अथवा यो त्यति बेला हामीले प्रजातान्त्रिक आन्दोलन भन्थ्यौँ, 2046 सालको प्रजातान्त्रिक आन्दोलन, त्यसपछि नेपालका आदिवासी जनजातिहरू पनि अलिअलि सचेत हुन थाले, किनभने राजनैतिक वातावरण अलिकति खुल्ला खालको भयो। पहिला जस्तो चाहिँ यो चाहिँ विविधताको कुरा गर्न नपाइने, जनजातिको कुरा गर्न नपाइने, भाषा संस्कृतिको कुरा गर्न नपाइने अवस्थाबाट हामी अलिकति फरक अवस्थामा आयौँ, वातावरण आयौँ र त्यो चाहिँ तपाईँको सचेतीकरण जनजातिहरूमा भएर उनीहरूले पहिचानको चाहिँ मुद्दाहरू उठाउन थालेपछि उनीहरूको सुरुको मुद्दा भनेको के थियो भने तपाईँको पहिचान चाहियो, आदिवासी जनजातिको पहिचान हरायो।
अलिकति खुल्ला अलिकति शिक्षाको पनि विकासको कुरा भयो,
पहिचान किन हरायो भन्दाखेरि उनीहरूको भाषा संस्कृति हरायो, उनीहरूको चाहिँ तपाईँको सबै चाहिँ परम्परागत जुन किसिमको नियमहरू हो, प्रथाहरू हो, त्यो पनि हराउँदै गए, सङ्घ संस्थाहरू हराउँदै गए। उनीहरू चाहिँ तपाईँको हरेक किसिमले चाहिँ तपाईँको थिचोमिचोमा उत्पीडनमा परे। त्यसले गर्दाखेरि यो पहिचानको मुद्दासँग केन्द्रित भएर चाहिँ आदिवासी जनजातिले मुद्दा उठाउन थालेको थियो। 46 सालपछि यो चाहिँ आन्दोलन चाहिँ सुरु भएको थियो र सुरुको आन्दोलन एक किसिमको सामाजिक आन्दोलन थियो। त्यो आन्दोलन भर्खर भर्खर उठ्ने बेलामा त्यही बेलामा चाहिँ तपाईँको माओवादी जनयुद्ध सुरु भयो र माओवादी जनयुद्धको बेलामा पनि माओवादीहरूले जनजातिका मुद्दाहरूलाई राजनैतिक मुद्दाको रूपमा स्थापित गरिदिए जनयुद्धले है। र चाहिँ तपाईँको त्यति बेलाको जनयुद्धमा आदिवासी जनजातिका सरोकारका विषय भनेको भाषा भयो, संस्कार संस्कृति भयो, उनीहरूको पहिचान लगायत उनीहरूको अधिकारको कुरा हो र स्वायत्त शासन स्वशासनको समेत चाहिँ तपाईँको मुद्दाहरू उठाए है। भाषा, जाति, धर्म, लिङ्ग, वर्ग, क्षेत्रको आधारमा कसैमाथि चाहिँ तपाईँको अन्याय नगर्ने है, सबैले समान रूपमा उनीहरूको अधिकार चाहिँ सुनिश्चित हुनुपर्ने लगायतका मुद्दा उठाएपछि त्यसले चाहिँ तपाईँको आदिवासी जनजातिको मुद्दालाई उनीहरूले एकदम मुखारित रूपमा राजनैतिक तहबाटै चाहिँ तपाईँको एक किसिमले चाहिँ तपाईँको देशैभरि यसलाई व्यापक रूपमा फैलाए र त्यसले निकै चाहिँ तपाईँको जनसमर्थन पनि प्राप्त गर्यो। र त्यति बेलाको माओवादी जनयुद्धमा आदिवासी जनजातिहरूको सहभागिता व्यापक भयो, र उनीहरूको चाहिँ तपाईँको होइन त्यो माओवादी जनयुद्धबाट मर्ने, मारिने, बेपत्ता हुने, घाइते भएका पनि जनयुद्धमा भएका पनि आदिवासी जनजातिहरू नै बढी छन्।
ठुलो मात्रामा सहभागिता
अब त्यसपछि अब देशको राजनीतिक अवस्था हिजोको भन्दा अझै पनि भिन्न भयो, किनभने 2001 पछि राजा चाहिँ तपाईँको उसले ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो शासन सत्ता आफ्नो हातमा लिन चाहिँ खोज्यो। त्यसपछि देशमा फेरि चाहिँ तपाईँको निरङ्कुश राजतन्त्र चाहिँ को बहाली भयो र सबै राजनीतिक दलहरू चाहिँ स्वाद राजनीतिक दलहरू समेत चाहिँ एक ठाउँमा भएर दोस्रो जनआन्दोलन चाहिँ सुरु भयो होइन। 62-63को चाहिँ जनआन्दोलन सुरु भयो। अनि सुरु भइसकेपछि त्यति बेला आदिवासी जनजातिहरूले पनि अब खालि पहिचानको मुद्दाले मात्रै हामीलाई चाहिँ अधिकार प्राप्त हुँदैन, अब भाषा संस्कृति त सबैको प्यारो हुन्छ, तर भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्ने भनेको चाहिँ तपाईँको लोकतन्त्र हो। निरङ्कुश तन्त्रमा त चाहिँ लोक संस्कृतिको त विकास त हुँदैन, त्यस कारणले लोकतन्त्रको पुनर्बहाली हुनुपर्छ भन्ने एउटा चाहिँ तपाईँको जनजातिहरूमा त्यो खालको सचेतना आएपछि 62-63को जनआन्दोलनमा आफ्नो छुट्टै पहिचानसहित उनीहरू जनआन्दोलनमा चाहिँ सहभागी भएका हुन् है। र त्यति बेला चाहिँ तपाईँको त्यो आन्दोलनले एक किसिमको उचाइ प्राप्त गर्यो। जनजातिका मुद्दाहरू पनि राजनैतिक मुद्दाको रूपमा स्थापित भए। जनजातिहरूले आफ्नो भनौँ न पहिचान चाहिँ स्थापित गर्न पनि सफल भयो, मुद्दाहरू चाहिँ स्थापित गर्न पनि सफल भयो र लोकतन्त्रका लागि जनजातिहरू पनि चाहिँ तपाईँको एकदम कम्मर कसेर लड्छन् भन्ने खालको एउटा भनौँ न त्यस्तो खालको इम्प्रेसन राजनीतिक दलहरूलाई पनि पर्यो र सँगसँगै राजनीतिक चाहिँ दलहरूसँग सँगसँगै हामी चाहिँ जनआन्दोलनमा चाहिँ सहभागी भइयो। अनि चाहिँ त्यसको परिणाम राम्रै पनि भयो होइन, कमसेकम निरङ्कुश राजतन्त्र चाहिँ तपाईँको फ्यालियो। र त्यति बेला आदिवासी जनजातिहरूले अलिकति राजनीतिक मुद्दाहरू के उठाए त भन्दाखेरि तपाईँको समानुपातिक समावेशी चाहिँ तपाईँको प्रतिनिधित्व हुनुपर्छ सबै जातिको जातीय आधारमा, जनजातिको मात्र होइन कि नेपालमा भएका जति पनि जनजाति जातिहरू छन् तिनको जनसङ्ख्याको आधारमा राज्यका सबै अङ्गहरूमा सबै तहहरूमा चाहिँ समानुपातिक समावेशी चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको मुद्दा
संविधानमा त्यो कुरा लेखिनुपर्छ र कार्यान्वयनमा जानुपर्छ
भन्ने हाम्रो त्यो माग थियो। त्यसपछि चाहिँ तपाईँको यो राज्य निरङ्कुश छ, यो चाहिँ सामन्तीवादी छ, यो एकात्मक छ, केन्द्रीकृत छ, जाति, वर्ग, धर्म, लिङ्ग, क्षेत्रको आधारमा यो माथि विभेद छ। त्यस कारणले यो सबै खालको विभेद चाहिँ हटाएर समतामूलक समाजको निर्माण गर्ने भनेदेखि राज्यको पुनर्संरचना हुनुपर्छ। र आदिवासी जनजातिहरूले के मागेको थियो भनेदेखि तपाईँको पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ। त्यो बेलामा चाहिँ तपाईँको पहिचान र आत्मनिर्णयको अधिकार समेत पनि चाहिँ तपाईँको त्यहाँ जोडिएको थियो। स्वशासन हुनु पर्यो, जातीय स्वशासन हुनु पर्यो भन्ने खालको मागहरू उठेको थियो। र जनआन्दोलनबाट जुन किसिमको चाहिँ तपाईँको एउटा भनौँ न राजनीतिक अवस्था परिवर्तन भयो, राजनीतिक चाहिँ तपाईँको परिवर्तन भयो। त्यसपछि त अन्तरिम संविधान माओवादीले पनि चाहिँ तपाईँको युद्धबाट चाहिँ तपाईँको फर्केर आएर शान्ति सम्झौता गरे होइन। त्यसपछि अन्त सरकारमा सहभागी भए, त्यसपछि प्रतिनिधि सभामा चाहिँ त्यति बेला पुनर्स्थापित संसद भनिन्थ्यो, त्यसमा सहभागी भए र अन्तरिम संविधान जारी भयो होइन। अन्तरिम संविधानमा यी चाहिँ मागहरू परेका छन् है। राज्य चाहिँ तपाईँको निरङ्कुश छ, केन्द्रीकृत छ, एकात्मक छ र चाहिँ जाति, भाषा, धर्म, लिङ्ग होइन, वर्गको आधारमा, क्षेत्रको आधारमा विभेद छ। त्यो सबै विभेदको अन्त्य भनेको के त भनेदेखि तपाईँको राज्यको पुनर्संरचना
हो। यो 64 सालको संविधान सभामा भित्र जुन खालको बहस भयो राज्यको पुनर्संरचना कस्तो गर्ने भन्ने विषयमा, अब यही पहिचानको आधारमा नै राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने विषयमा नै कुरा चाहिँ नमिलेपछि त्यो कुरा चाहिँ
व्यापक छलफल भयो, बहस भयो होइन। त्यसपछि त्यहाँदेखि के भयो भने म भन्दैछु, अनि तपाईँको त्यो अनुसारको संविधान सभामा जनजातिले मागेका धेरै जस्तो मागहरू पुरा भयो कि त्यहाँ कमसेकम मेजर मेजर मागहरू, उनका माग त धेरै छन्। जस्तो धर्मनिरपेक्षताको कुरा गरेको थियो, नेपाललाई चाहिँ तपाईँको धर्मनिरपेक्ष राष्ट्र राज्य घोषणा गर्यो। भाषा चाहिँ तपाईँको शिक्षामा मातृभाषा नेपाली चाहिँ मा बोलिने सबै भाषालाई राष्ट्रभाषाको मान्यता दियो होइन। त्यसपछि अब निर्वाचन समानुपातिक निर्वाचन, समावेशी नीतिहरू अपनाइयो, राज्यको पुनर्संरचना गर्ने भनियो। ती त ठुल्ठुला राजनीतिक मुद्दाहरू हुन् नि त, मागहरू नि त। ती कुरा त कमसेकम त्यो संविधानले संशोधन गरेको थियो, के अरे सम्बोधन गरेको थियो र अन्तरिम संविधानले सम्बोधन गरेको छ।
अन्तरिम संविधानले
र त्यसपछि चाहिँ तपाईँको 64 सालमा पहिलो चाहिँ तपाईँको संविधान सभाको पहिलो निर्वाचन भयो। पहिलो निर्वाचनमा त्यही मुद्दाको आधारमा, जनजाति आन्दोलनको चाहिँ तपाईँको दबावको आधारमा जनजातिको चाहिँ तपाईँको एउटा राम्रै खालको चाहिँ तपाईँको प्रचार प्रसार भयो र 601 मध्ये 218वटा सभासदहरू चाहिँ तपाईँको निर्वाचित भए जनजातिहरूबाट।
जनजातिबाट।
र जनजातिले मागेको 37% हाम्रो जनसङ्ख्या छ भने त्यति नै हाम्रो पनि चाहिँ तपाईँको नीति निर्माणको तहमा त्यति नै प्रतिनिधित्व हुनुपर्छ भनेको थियो। त्यो ठ्याक्कै पुग्यो हेर्नुहोस् तपाईँको त्यो 601 मध्येबाट है। अब पुग्यो, राम्रै भएको थियो। त्यस पछाडि तपाईँको त्यहाँ पहिचानको कुराहरू निकै राम्रो चाहिँ उठ्यो, सभासदहरूले चाहिँ तपाईँको संविधान सभाभित्र उठाए।
निकै बहस भयो, तर संविधान नै भङ्ग भइसकेपछि
आन्दोलनकारीहरूले चाहिँ आन्दोलन सडकमा उठाए, सबैको समायोजन भएपछि त्यहाँ राम्रै भइरहेको थियो। र त्यो चाहिँ तपाईँको 14वटा कमिटी थियो संविधान सभाको। त्यो 14वटा कमिटीमध्ये एउटा राज्यको के अरे पुनर्स्थापना राज्य शक्तिको बाँडफाँड भन्ने समिति थियो।
हो
त्यसले चाहिँ तपाईँको 14 प्रदेश र 23वटा चाहिँ तपाईँको स्वशासी क्षेत्रहरू पहिचानको आधारमा, पहिचानको 5 आधार होइन, त्यसपछि सामर्थ्यको 4 आधार गरेर चाहिँ तपाईँको त्यो सिफारिस गरेको छ, सुझाव दियो।
राज्यको पुनर्संरचना गर्ने भनेर सुझाव दियो, तर लागू भएन नि सर।
हो त्यही कुरा। त्यसपछि त्यो सबै चाहिँ भएपछि एउटा कुरा मात्रै चाहिँ तपाईँको त्यहाँ के अरे तिनीहरूभित्र छलफल हुँदाखेरि अलिकति भोटिङ भएको आत्मनिर्णयको अधिकार दिने कि नदिने भन्ने कुरामा आत्मनिर्णयको अधिकार दियो भने यहाँ चाहिँ राज्य नै टुक्र्याउँछन् भन्ने खालले बुझे, विशेष गरी नेपाली काङ्ग्रेसका र केही चाहिँ एमालेका चाहिँ तपाईँको नेताहरूले सभासदहरूले। तर आत्मनिर्णयको अधिकारभित्र हामीले के मागेका थियौँ भन्दाखेरि छुट्टै देश बनाउने मागेनौँ, स्वतन्त्र राज्यको माग पनि गरेन।
आत्मनिर्णयको अधिकारभित्र के के पर्थ्यो सर? छुट्टै देश बनाउने कुरा त होइन नि।
हामीले के माग्यौँ भनेदेखि आत्मनिर्णयको अधिकार भनेको केन्द्रमा सेयर रुल है, सेयर रुल भनेको समावेशी समानुपातिकमा आइहाल्छ। अनि स्थानीय तहमा चाहिँ सेल्फ रुल, जातीय स्वशासन जुन मागिएको थियो नि त्यो हो। त्यसमा प्रतिनिधित्व त सबैको हुन्छ नि त जनसङ्ख्याको आधारमा त्यो भनेको थियो।
जनसङ्ख्याको आधारमा
तर उनीहरूले के चाहिँ तपाईँको गलत अर्थ लगायो भने आत्मनिर्णयको अधिकार दियो भने त देश त चाहिँ तपाईँको खण्डित हुन्छ होइन, टुक्रा टुक्रा पार्छन् भनेर भन्नु थाल्यो।
टुक्रा टुक्रा पार्छन् यिनीहरूले। त्यो
अब चित्रबहादुर केसी जस्ता बुझेका मान्छे क्रान्तिकारी चाहिँ तपाईँको भन्नेहरूले यो चाहिँ देशलाई 22-24मा लैजान पाइन्न आत्मनिर्णयको अधिकार दिएर, अहिले चाहिँ तपाईँको यो मासु काटेर बिलालाई जस्तो लाउन पाइन्न भनेर चाहिँ तपाईँको वकालत गरे।
उहाँले त्यो वकालतै गर्नुभयो।
किन बुझेर हो, मैले त बुझेरै हो भन्छु।
जनजाति सभासदहरूले बुझाउन सक्नु भएन कि के भयो?
सकेनन् भनौँ कि अब के भने कि तपाईँको जनजातिको सभासदहरू त धेरै भए तर निर्णायक तहमा उनीहरू भएनन् कि अरू नै समुदायका भए नि त।
अरू नै समुदायका भए। हो हो हो।
किनभनेदेखि नेपाली काङ्ग्रेसमा पनि कोइराला भए, यतापट्टि चाहिँ तपाईँको दाहाल भए, त्यस पछाडि त्यतापट्टि चाहिँ तपाईँको एमालेतिर पनि अब नेपाल नै हुने
पिछडिएको समुदायलाई पहिचान दिनुपर्छ भन्नेमा उनीहरू भएनन्।
भएनन्। त्यो भएको हुनाले त्यो चाहिँ कुराहरू भएनन्। तर पनि त्यति बेला 2/3 भन्दा बढी चाहिँ सभासदहरूको बहुमतले चाहिँ तपाईँको इभन मधेसीहरू दलितहरू पनि चाहिँ तपाईँको पहिचानको आधारमा उनीहरूले चाहिँ तपाईँको यो सङ्घीय संरचना निर्माण गर्नुपर्छ भन्नेमा थिए।
त्यो त उहाँको त हुने नै भइहाल्यो।
त्यस कारणले त्यो भएपछि त्यो अन्तिम अन्तिममा हुने बेलामा त्यो बेला चाहिँ तपाईँको अब हामी त संविधान अब के हुन्छ भनेदेखि हामीले त के भनेदेखि पहिचान के अरे पहिचानसहितको चाहिँ तपाईँको सङ्घीयता हुन्छ भनेको है, पहिचान सङ्घीयता सङ्घीयता चाहिँ सहितको चाहिँ संविधानमा क्या हो है।
सङ्घीयता हो हो हो
अन्तिममा त त्यो पाउने बेला त चाहिँ तपाईँको के अरे यो 59 सालको हो क्या, 59 क्या 69 साल है जेठको 14 गते पुग्थ्यो 5 वर्ष।
69
त्यसपछि त संविधान सभा नै चाहिँ तपाईँको भङ्ग गरिदिए होइन, विघटन भएपछि त अब चाहिँ सबै कुरो चाहिँ खत्तम भयो।
भङ्ग गरिदिए, विघटन भयो। त्यसपछि बनेको संविधान सभाहरूले त पहिलाको कुरालाई एक्सेप्ट गरेन नि सर।
त्यसपछि तपाईँको अब त्यसपछि संविधान सभाको चुनाव फेरि भयो। अब त्यसको लामो कुरा छ होइन। त्यसपछि राजनैतिक दलहरूको हातबाट सत्ता चाहिँ कर्मचारीको हातमा गयो, चुनाव त गरायो, तर चाहिँ तपाईँको के भयो भनेदेखि तपाईँको पहिलाको जस्तो पहिचानको आधारमा वकालत गर्ने चाहिँ तपाईँको संविधान सभाभित्र पनि भएनन्।
गरायो।
सडक आन्दोलनमै विभाजित भएर गयो। विभिन्न चाहिँ राजनीतिक दलका चाहिँ तपाईँकोमा आबद्ध भएका जनजातिका नेताहरू त्यतै लाग्न थाले, आफ्नो स्वार्थ हेर्न थाले होइन। र चाहिँ तपाईँको उनीहरूले जनजातिका मुद्दाभन्दा आफ्नो मुद्दा र आफ्ना दलका मुद्दाहरू बोकेर हिँड्न थाले। अलिअलि भएकाहरू सभासदहरू बोल्न सक्ने कुरो भएन है, प्रेसर पुगेन। यतापट्टि जनजाति महासङ्घ जो चाहिँ जनजातिको आन्दोलनको नेतृत्व गरे, त्यहाँ पनि चाहिँ तपाईँको सबै चाहिँ तपाईँको यो भनौँ न राजनीतिक दलका भनौँ पृष्ठपोषकहरू मात्रै चाहिँ पुगे। तिनीहरूले एकदम आत्मसमर्पणवादी चाहिँ नीति अप्नाए, उनीहरूसँग सम्झौता गरे। त्यसले गर्दाखेरि आफैले सभासदको पद माग्ने, सभासदको पद मागेपछि त्यस पछाडि तपाईँको जनजाति आन्दोलनमा चाहिँ तपाईँको कुनै किसिमको समय पनि नदिने, ध्यान पनि नदिने। त्यसो भएर यता जनजाति आन्दोलन त शिथिल भएर गयो नि त, कमजोर भएर गयो होइन। अब त्यो भयो। त्यस पछाडि तपाईँको त्यहीँ पनि हामी लड्दै थियौँ, लड्दै थियौँ। अब त्यही बेलामा चाहिँ तपाईँको 62 सालमा चाहिँ भूकम्प आयो होइन, ए 72 सालमा, 72 सालमा भूकम्प आयो।
72 साल
भूकम्प आएपछि त्यही न्यु छोपेर त्यही चाहिँ के अरे अवसर पारेर है फ्याट्टै चाहिँ संविधान जारी गरिदियो है। 72 सालको जारी गरे।
उनीहरूले बनाएको जारी गरे।
त्यसले हामीले त विरोध गर्दैन। त्यति बेला हामी चाहिँ तपाईँको 30 दलीय चाहिँ तपाईँको गठबन्धन थियो, माओवादीको चाहिँ तपाईँको ऊ पनि त्यहाँ थिए, प्रचण्डहरू पनि थिए त्यहाँ हाम्रो जन्म।
हो, 30 दलीय गठबन्धन थियो।
त्यसपछि तपाईँको तिनले छोडेर गए। सत्ता साझेदारी गर्ने भनेर देउबाहरूसँग चाहिँ तपाईँको उनीहरूले मिल्न गए।
मिल्न गए।
मिल्न गएपछि यता जनजाति आन्दोलन पनि चाहिँ तुएर गयो होइन, बिचरा कमजोर भएर गयो। त्यस पछाडि तपाईँको उनीहरूले त सबै मिलेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी, त्यस पछाडि अलिकति चाहिँ तपाईँको मधेसवादी दलहरू पनि भित्रभित्र मिले र त संविधान जारी गरे। जुन संविधानमा त हिजो भएका सबै चाहिँ तपाईँको उपलब्धिहरू जिरो, पहिचान छैन, भाषाको नि व्याख्या अर्कै गरेको छ। अब तपाईँको के अरे उस धर्मनिरपेक्ष राज्य भनेको फेरि धर्मनिरपेक्ष राज्य हुनेछ भने तलतिर चाहिँ तपाईँको व्याख्यात्मक टिप्पणी गरेर धर्मनिरपेक्षताको अर्थ सनातन धर्मको संरक्षण गर्नु भन्ने हिन्दू धर्मलाई गरिदियो।
ऊ हिजोकै।
हिजोकै गाईलाई फेरि राष्ट्रिय जनावरै मान्यो है। त्यस पछाडि त जातीय स्वशासन भने त्यो कटाइदियो होइन तपाईँको। तर त्यहाँ त संविधानमा लेखेको छ है, त्यो पहिचान सहिचान सबै चाहिँ खत्तम भयो। त्यसपछि तपाईँको प्रदेशको नाम त अब चाहिँ पहिचानको आधारमा प्रदेशको नामाकरण गर्ने भने त नम्बरको आधारमा गर्न थाले, 1 2 3 4 5 6 7 गर्न थाले है, नामै राख्न सकेन।
नामै राख्न सकेनन्।
त्यसले गर्दाखेरि ती कुरोहरू सबै चाहिँ तपाईँको सबै चाहिँ काटियो भनौँ न, सुविधाहरू पनि खोसिन थाल्यो। त्यस पछाडि त जनजातिहरूको आन्दोलनबाट चाहिँ स्थापित भएको आदिवासी जनजाति विकास उत्थान राष्ट्रिय प्रतिष्ठान त्यसलाई दिने कार्यक्रमको बजेटहरू कराइदियो, खालि जागिर त्यही नै खारेज गर्नपट्टि लागे होइन।
त्यो पनि खारेज गर्न थाल्यो।
खारेजै गर्ने हामीले फेरि आन्दोलन गर्नु पऱ्यो। त्योसम्म टिकाइदिएछ। अहिले त उनकै कर्मचारी उनकै कार्यकर्तालाई त्यहाँ चाहिँ जागिर खाने एउटा चाहिँ तपाईँको भर्ती केन्द्रको रूपमा मात्रै चाहिँ स्थापित गरेको छ। त्यस पछाडि अहिले गर्दा जागिर दिनलाई होइन।
अधिकार दिनको लागि होइन कि जागिर दिनको लागि जस्तो भयो।
त्यस पछाडि तपाईँको आयोगहरू बनाउने भने त आयोगहरू पनि कुनै आयोगलाई राष्ट्रिय तहको चाहिँ तपाईँको एकदम है संवैधानिक आयोग, कोही चाहिँ तपाईँको केही अधिकार नभएको, केही व्याख्या विश्लेषण नगरेको आयोगको रूपमा चाहिँ गठन गरिदिएछन्। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नि अवस्था भएपछि अब जनयुद्धले पनि जुन बेलामा चाहिँ तपाईँको स्वशासित राज्यहरूको होइन जनजातिका अधिकारका कुराहरू गरे, जातीय चाहिँ राज्यहरूको स्थापना गर्ने, ती सबै अहिले कहाँ गए?
अब यो अहिलेको संविधानबाट
सब चाहिँ
प्रचण्ड बाबुरामजीहरूले जसले उठाएर आउनु भएको थियो नि, उहाँहरूले नै छोडिसकेपछि त्यो अब यो सरकारको तर्फबाट, यो संविधान तर्फबाट लागू होला भन्ने त आशा भएन कि होइन।
अब छँदै छैन।
अब यो भइसकेपछि सरकार एक ढङ्गले गयो, संविधान त्यो ढङ्गले बन्यो, तपाईँले व्याख्या गरिहाल्नुभयो होइन। अब फेरि पनि मुर्झाएको आदिवासी जनजाति आन्दोलन होइन, पिछडिएका समुदाय जसले चाहिँ पहिचान खोजेका थिए, जसले राजनीतिक अधिकार खोजेका थिए, जो अहिले पनि तपाईँको यो राज्यले चेपाङको छोरालाई कुटेर मार्छ चितवनमा, रुकुममा दलितको छोरालाई चाहिँ लखेटी लखेटी मार्छन् भनेको यो घटनाक्रम हेर्दाखेरि यिनीहरूले जे भने पनि आखिर राज्य सञ्चालन गर्ने तरिका र राज्य संरचनाको बनावट नै हिजोकै छ भनिसकेपछि अब तपाईँ जस्ता बौद्धिक मान्छेहरू, एउटा जनजाति आन्दोलनलाई चाहिँ नेतृत्व गर्दै आएका मान्छेहरू अब जुन ढङ्गले बिस्तारै बिस्तारै तपाईँहरू फेरि उठ्दै हुनुहुन्छ नि, उठाउँदै हुनुहुन्छ नि, अबको चाहिँ आन्दोलनको स्वरूप कस्तो हुनेछ छोटोमा बताइदिनुहोस् त।
अब त्यही त, हिजो माओवादीले उठाएका जनजातिको आन्दोलनबाट प्राप्त भएका, जनआन्दोलनबाट जनयुद्धमा चाहिँ प्राप्त भएका, विभिन्न जातीय चाहिँ आन्दोलनबाट प्राप्त भएका हक अधिकारहरू, सेवा सुविधाहरू खोसिँदै कटौती हुँदै गएका छन्। अहिले राज्य जनजातिप्रति, दलितप्रति, मुस्लिमप्रति, मधेसीप्रति झनै चाहिँ तपाईँको असहिष्णु भएको छ, उदासीन भएको छ, आक्रामक बन्दै गएको छ, निरङ्कुश चाहिँ तपाईँको चाहिँ तन्त्र चाहिँ लागू गर्न खोजेको छ, अधिनायकवाद चाहिँ लागू गर्न खोजेको छ।
निरङ्कुश बनेर आएको छ,
त्यसले गर्दाखेरि सबैमा चाहिँ तपाईँको एकदम हस्तक्षेप गर्दै गइरहेछ, अतिक्रमण गर्दै गइरहेछ। विकासको नाममा, सडक विस्तारको नाममा नेवारका गुठी जग्गाहरू अधिग्रहण गर्दैछन्, नष्ट गर्दैछन्।
नष्ट गरिदिएछ,
खोकनामा चाहिँ तपाईँको त्यहाँ अहिले पनि म त्यहीँको कार्यक्रमबाट आएको हो, त्यहाँ चाहिँ तपाईँको फास्ट ट्र्याक निर्माणको नाममा त्यहाँ चाहिँ सयौँ बिघा चाहिँ तपाईँको के अरे रोपनी जग्गा चाहिँ तपाईँको अतिग्रहण गरिराखेको छ है।
ए उनीहरूको त्यो बस्तीबाटै लान खोजिरहेछ,
अब त्यस्तो खालको बस्तीबाटै लैजान खोजेको छ। त्यो विकासको लागि उनीहरूलाई त्यो कुनै तपाईँको त्यो अधिग्रहणको लागि उनीहरूलाई सूचना पनि छैन, उनीहरूलाई उनीहरूको सहमति पनि छैन, उनीहरूलाई क्षतिपूर्ति पनि छैन। त्यो खालले चाहिँ जबरजस्ती राज्यले होइन। अनि त्यो विकासबाट तिनलाई कुनै नाफा हुने कुनै चाहिँ तपाईँको ऊ चाहिँ देखिँदैन, सबै सुकुम्बासी बनाउने है।
सुविधा पनि लिनु छैन।
जहाँ जनजातिको चाहिँ स्रोतहरू देख्छन् त्यहाँ चाहिँ तपाईँको एकदम त्यहाँ गिद्ध दृष्टि अप्नाइहाल्छन्। किन चाहियो त्यहाँ चाहिँ तपाईँको स्मार्ट सिटी बनाउने? यहाँ भइरहेको सिटीको व्यवस्थापन गर्न सकेको छैन। नगरपालिकाले चाहिँ तपाईँ नगरपालिकाले घोषणा गरेर चाहिँ एउटा सामान्य खानेपानीसम्म सुविधा गर्न सकेको छैन। ट्याक्स दोहोरो तेह्रो चाहिँ लगाएर जनतालाई चाहिँ तपाईँको एकदम हरिकङ्गाल बनाइरहेछ। फेरि स्मार्ट सिटी चाहिँ तपाईँको त्यहाँ गठन गर्ने, निर्माण गर्ने भनेर त्यस्तो खालको अधिग्रहण गर्दैछ। हामीले त्यसको विरुद्ध
जनतालाई दैनिक घाँसबास कपासको समस्या परेको बेलामा
समस्या छ। अब निकुञ्जको चाहिँ तपाईँको जोगाउने रे जनता मान्छे नजोगाउने। हेर्नुहोस् न चेपाङको हालत होइन, घोकी खोज्न गएको तामा टुसाल चाहिँ खोज्न गएको मान्छेलाई सुरक्षाकर्मीले कुटेर चाहिँ त निर्मम चाहिँ कुटाइबाट ऊ चाहिँ मऱ्यो।
कुटेर मारिसके मान्छे
एउटा चाहिँ राजु चेपाङको साउनको 1 गते सङ्क्रान्ति मानिन्छ त्यसलाई, एउटा आदिवासी जनजातिहरूको एउटा पर्व पनि हो बिचरा, खाने नभएर खोज्न गएको थियो वनमा है।
मरेको छ। हो हो, त्यही दिन कुटी कुटी मारे उनीहरूले,
त्यही दिन कुटी कुटी चाहिँ तपाईँको त्यो मारे। हेर्नुहोस् है। त्यसपछि अर्को 10 परिवारलाई चाहिँ तपाईँको कुसुम खोलामा है आगो लगाएर हात्ती लगाएर चाहिँ ध्वस्त भयो।
आगो लगाएर ध्वस्तै पारिदिए।
अझ यो फेक हो भन्छन् कसैले, अझ चाहिँ तपाईँको यो मन्त्रीले के भन्छ, घर जलाएको होइन गोठ भन्छ।
गोठमा आगो लगाएको, घरमा होइन गोठमा आगो लगाएको भन्छ, त्यही घर हो उसको।
त्यो झुप्रै पनि उसको लागि त घर हो नि त, उनको पो महल छ। त्यस कारणले गर्दा त्यस्तो खालले चाहिँ तपाईँको ऊ दिन्छ। त्यस्तो खालको अरू धेरै ठाउँमा चाहिँ तपाईँको अतिक्रमण भइरहेका छन्। थारूहरूलाई त्यही छ अब समस्या होइन, अरू चाहिँ तपाईँको समुदायलाई पनि त्यही खालको चाहिँ समस्या छ। त्यसले गर्दाखेरि यस्तो खालको राज्य असाध्यै चाहिँ तपाईँको निर्दय, निर्लज्ज है, एकदम चाहिँ तपाईँको निकृष्ट चाहिँ तहले चाहिँ एकदम माथि के अरे बाहिर उठिरहेछ। भन्छ चाहिँ नेपालमा खान नपाएर मर्ने कोही छैन भनेर केपीले चाहिँ तपाईँको ओलीले भाषण गर्छ, तर यहाँ दिनै दिन मान्छे मरेका छन्।
भाषण गर्छन्।
कोरोना भाइरसबाट पीडित भएका कोही छैन भन्छ, खान नपाएर मान्छेले चाहिँ आत्महत्या गर्ने र अरूको हत्या गर्ने, खान नपाएर भोकले त्यस्तो भइरहेछ, तनावमा भएर है हत्या हिंसा बढिरहेको छ, चाहिँ त बलात्कार बढिरहेको छ।
कोरोनाले भन्दा त्यो खान नपाएर तनावमा भएर आत्महत्या गर्नेको सङ्ख्या धेरै भयो हेर्नुहोस् ल,
यहाँ घुस नदिकन एक चाहिँ काम हुँदैन।
कामै हुन्न।
त्यसपछि भ्रष्टाचार त्यति बढिराखेको छ, भूमाफियाहरूको चलखेल त्यत्तिकै छ होइन। त्यस्तो चाहिँ देशमा कहीँ चाहिँ नि तपाईँको शान्ति छैन, कहीँ सुख छैन, अस्तव्यस्त छ, सबै क्षेत्र अस्तव्यस्त छ। तर यहाँ समृद्धिको कुरा गरिन्छ, सुखी नेपालीको कुरा गरिन्छ। त्यस कारणले त्यो खालले चाहिँ तपाईँको देश एकदम कहाँ चाहिँ तपाईँको एउटा भल्खानामा जाने कुन दिनमा त्यो चाहिँ ठेगान छैन। जनजातिहरूको चाहिँ त्यस्तै यस्तै छ। र आन्दोलन चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ तपाईँको निचोर्ने थिच्ने उनीहरूको चाहिँ तपाईँको त्यति मात्रै चाहिँ नीति छ, त्यति मात्रै चाहिँ उनीहरूको ध्यान छ। हाम्रै फेरि आफ्नै समुदायको जनजातिका नेताहरू व्यक्तिगत स्वार्थमा राखेर राजनीतिक दलका पछाडि लागेर हेर्नु तपाईँको आन्दोलनलाई चाहिँ तपाईँको कमजोर बनाएर अहिले जनजाति आन्दोलन त रक्षात्मक अवस्थामा पुगेको छ।
हो हो,
मुद्दा छन् जेन्युन आन्दोलन गर्नुपर्ने परिस्थिति झनैभन्दा झनै बलियो किसिमले चाहिँ सिर्जना भइरहेछ। तर सबैले चाहिँ तपाईँको एकदम कानमा तेल हालेर मौनता साधेर चाहिँ
यही व्यवस्थाबाट सेवा सुविधा कसरी भन्नेमै पर्खेर बसिरहेको
उनीहरूले खालि कहिले चाहिँ मैले के पाउँछु भन्नेमा रहेछ जनजातिको नेताहरूलाई, कुन दलको पछाडि लागेर के पाइन्छ भन्ने खालको छ। राजनीतिक कुरा गर्न हुन्न भन्छन् बाहिर, तर सबै चाहिँ तपाईँको जनजातिका जातीय संस्थाहरू के छन् तपाईँको राजनीतिबाट ग्रसित छन्। कुनै काङ्ग्रेसका भएका छन्, भारतीय सङ्गठन, कुनैका चाहिँ तपाईँको एमालेका भएका छन्, कुनै चाहिँ तपाईँको माओवादीका थिए, अहिले त नेकपा भए, त्यहीँभित्र पनि चाहिँ तपाईँको गुट उपगुटहरू छन् नि।
आस्थाको हिसाबले जुन पार्टीमा आस्था भए पनि अहिलेको आवश्यकता त राज्यले जुन खालको दमन गरेको छ नि, यो खालको विकृति छ नि, यसको विरुद्धमा आन्दोलित हुने अवस्था हो नि,
त्यो हुने अवस्था। त्यस कारणले मैले त के भन्छु भनेदेखि आन्दोलन त झनै चाहिँ आवश्यक अपरिहार्य बनेर गएको छ। त्यस कारणले आन्दोलन फेरि एक्लै गरेर हुने आन्दोलन यो समग्र चाहिँ तपाईँको सबै मिलेर हामी जस्तो उत्पीडित दलित छन्, जनजाति छन्, मधेसी छन्, महिला छन्, होइन, मुस्लिम छन्, सबैसँग बसेर अनि गरिब किसान मजदुर यो आन्दोलनसँग हामीले जोड्नु पऱ्यो कि विशुद्ध जनजाति आन्दोलनबाट चाहिँ तपाईँ जनजातिको चाहिँ कुनै चाहिँ मुक्ति हुनेवाला चाहिँ मैले देख्दिनँ।
होइन, त्यो समग्र कुरा, त्यो त एउटा सिरा हो।
त्यस कारणले एउटा त्यो सामाजिक मुद्दा हो, तर सामाजिक मुद्दालाई राजनैतिक मुद्दासँग जोड्नु पर्यो, राजनैतिक मुद्दासँग जोड्नु पर्यो।
जोडिनु पर्यो,
र त्यो वर्गीय चाहिँ तपाईँको पनि, किनभने जनजातिको पनि त एउटा वर्ग हो नि त, जनजाति नै यहाँ नेपालको सन्दर्भमा एउटा वर्ग हो, होइन।
त्यो वर्ग हो त्यो,
र यहाँको राज्य सत्ताले, यहाँको सामन्तीवादी चाहिँ तपाईँको सत्ताले के रहेछ भनेदेखि जनजातिलाई एउटा गरिब वर्गमा चाहिँ भयो, किनभने तिनीहरूको भूमि खाइदिएको छ, तिनीहरूको चाहिँ तपाईँको स्रोतहरूमाथि चाहिँ तपाईँको हस्तक्षेप गरेको छ, दोहन गरेको छ र उनीहरू गरिब बनाइएको छ। त्यस कारणले त्यो एउटा छुट्टै गरिब चाहिँ तपाईँको वर्गमा चाहिँ परिणत भएको छ। त्यस कारण त्यस्ता गरिबहरू अरू चाहिँ मजदुर गरिबसँग कारखानामा काम गर्ने, मिलमा काम गर्ने, होइन, दैनिक जालदारीमा काम गर्ने, है कि मजदुरहरूसँग हामी चाहिँ एकीकृत हुने कि नहुने त्यो छ। र राजनैतिक दलहरूले पनि विशुद्ध चाहिँ तपाईँको खालि वर्गको कुरा गरेर हिँड्छन् फेरि कम्युनिस्टहरूले, होइन, केही कम्युनिस्टहरूले ए हामी यो चाहिँ जातीय कुरा भनेको साम्प्रदायिक कुरा त्यो होइन, जनजाति नै चाहिँ एउटा वर्गकै रूपमा स्थापित भइसक्यो हुनाले र त्यो वर्गलाई चाहिँ तपाईँको जनजातिको चाहिँ तपाईँको उसँग नजोडिकन जनजातिले चाहिँ को उसलाई सामाजिक आन्दोलनसँग नजोडी चाहिँ त उनीहरूको पनि त्यो खालको चाहिँ जो परिवर्तनको, सत्ता परिवर्तनको, आमूल परिवर्तनको मुद्दा लिएर चाहिँ तपाईँको आन्दोलन गरिरहेछन्, युद्ध गरिरहेछन्, त्यो पुरा हुन सक्दैन। त्यस कारणले मेरो विचारमा जातीय आन्दोलन र वर्गीय आन्दोलन एकाकार हुनु पर्यो, सँगसँगै हुनु पर्यो।
जोडिनु पर्यो।
त्यसपछि त्यो चाहिँ तपाईँको एकको अर्काको चाहिँ परिपूरकको रूपमा हुनु पर्यो, एक अर्काको चाहिँ तपाईँको त्यो कन्ट्राडिक्टरी होइन, त्यो परिपूरकको रूपमा चाहिँ तपाईँको लैजानु पर्यो भने जनजातिहरू पनि अलिक सचेत हुनु पर्यो। राजनीतिक हिसाबले सचेत नभएको आन्दोलन के हुँदो रहेछ भनेदेखि तपाईँको जसलाई बोलेको देख्दा जो गरेर पनि त्यो राम्रै लाग्ने कि ठिक लाग्ने, किन राजनीतिक चेतना छैन।
त्यही ठिक लाग्ने, हो।
हेर्नुहोस् तपाईँको एउटा चाहिँ तपाईँको यहाँ राजावादी आएर चाहिँ बोल्दा पनि ठिकै लाग्छ, ताली बजाउँछन्, अब विप्लवहरू आउँदाखेरि पनि आउँछ र चाहिँ ताली बजाउँछ, त्यो हाम्रै लाग्छ।
त्यही ठिक लाग्छ, अर्को आउँछ बोल्छ त्यही ठिक
काङ्ग्रेस आउँदा पनि त्यही हुन्छ, नेकपा आउँदा पनि त्यही हो, हाम्रो चाहिँ नेकपा क्रान्तिकारी माओवादी जाँदा पनि त्यही हो, जनजाति बोल्दा पनि त्यही, जो बोल्दा पनि त्यो किन चेतना चाहिँ कम छैन उनीहरूलाई यसो लाग्दाखेरि ओहो हो के रे भने जस्तो लाग्छ। त्यस कारणले राजनीतिक हिसाबले सचेत हुनैपर्छ। यदि जातीय आन्दोलनलाई चाहिँ उत्कर्षमा पुर्याउने, निष्कर्षमा पुर्याउने, एउटा के उचाइमा पुर्याउने र सफलताको चाहिँ बिन्दुमा पुर्याउने भनेदेखि राजनीतिक हिसाबले सचेत हुनु पर्यो, सङ्गठित हुनु पर्यो र एक्लैले आन्दोलन गरेर चाहिँ हुँदैन।
हो।
त्यस कारणले अब जनजाति आन्दोलन अहिले कमजोर भएको छ, तर जनजातिको मुद्दा मरेको छैन है। ब्याटल सानो चाहिँ तपाईँको लडाइँ हारिएको छ, युद्ध हारिएको छैन। अब आन्दोलन जहिले पनि चाहिँ तपाईँको खालि सफलता मात्रै एउटा चाहिँ टुङ्गिन्छ भन्ने कुरो पनि होइन, त्यसका कतिपयलाई आरोह अपरोह पनि हुन सक्छन्, होइन, असफलता पनि हुन्छन्, तर त्यसबाट निराश चाहिँ हुनुहुन्न है।
हो।
निराश हुने चाहिँ दिनहरू चाहिँ
हो। मैले यहाँनिर जोडेँ ओम सर, जस्तै तपाईँहरू हुनुहुन्छ, त्यसपछि अब माओवादी केन्द्र स्थापना गर्नुभएको गोपाल किराँतीजी हुनुहुन्छ, विप्लवजी हुनुहुन्छ, होइन, त्यसपछि अब आहुतिजीहरू पनि हुनुहुन्छ, लगायतको सडक सङ्घर्षमा रहेका कम्युनिस्ट पार्टीहरूको मातहतमा रहेका जनजाति सङ्गठनदेखि अगुवाहरू जो तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको बिचमा छलफल, अब संयुक्त आन्दोलन उठाउनको लागि छलफलको वातावरण कतिको छ?
अब संयुक्त आन्दोलनमा यो अहिले जुन 11 दलले यो राष्ट्रिय स्वाधीनताको, राष्ट्रिय चाहिँ तपाईँको स्वाधीनताको रक्षाको लागि जुन आन्दोलन गरिरहेको छ त्यो ज्यादै राम्रो भइरहेको छ, सकारात्मक पनि छ। त्यसरी अस्ति चाहिँ तपाईँको बुद्धिजीवीहरूको पनि एउटा चाहिँ तपाईँको प्रेस विज्ञप्तिसम्म भए पनि गयो यो एमसिसीको के अरे उसमा विरुद्धमा।
विरुद्धमा हो,
त्यस्तै जातीय मोर्चाहरूले पनि हामीले अस्ति चाहिँ तपाईँको एउटा जुम मिटिङसम्म चाहिँ गरियो है।
ए
तर त्यतिले मात्रै पुग्दैन अहिलेको, हामी एक ठाउँमा आउनै पर्छ कि त्यसको विकल्प छैन होइन। मैले अघि नै भने कि राजनैतिक नेताहरूको आफ्नो आफ्नो पृष्ठभूमिहरू छ, विचारहरू छन्, प्रशिक्षण त्यही अनुसारको भएको छ, उनीहरूलाई ओरिएन्टेसन त्यही छ, उनीहरूको अनुभव त्यही छ, त्यो आफ्नो ठाउँमा छ। तर यिनीहरूको जुन बिचमा जुन किसिमको एकता हुने भन्ने छ है, नेकपा माओवादी के अरे क्रान्तिकारी माओवादी, नेकपा चाहिँ सङ्घ माओवादी सङ्घ, विप्लवजीहरूको पार्टीसँग, ऋषि कट्टेलहरूको उसँग, आहुतिहरूजीसँग, त्यहाँबाट मोहन विक्रमहरूसँग, यिनीहरू सैद्धान्तिक हिसाबले हामी सबै एउटा हौँ भन्छ, तर त्यो भन्ने किन आउँदैन त?
आहुतिजीहरू पनि हुनुहुन्छ। हो,
एक ठाउँमा आउनु पर्यो।
त्यो भने त एक ठाउँ आउनु पर्यो,
त्यस कारणले एउटा आउनु पर्यो। जनताले चाहिँ विकल्प खोजेका छन्, तर हाम्रा चाहिँ तपाईँको क्रान्तिकारी भनिने चाहिँ राजनीतिक दलहरू नेताहरू छुट्टा छुट्टै हुने, कसैको व्यक्तिगत स्वार्थ होला, कसैको चाहिँ तपाईँको इगो साथ छन्, को हुने चाहिँ नेतृत्वको चाहिँ उ गर्लान्, ती कुराहरू चाहिँ तपाईँको मिलाएर गर्न सकिन्छ।
नेताहरू छुट्टा छुट्टै हुनुभयो।
म त एक ठाउँ मैले त मेरो तर्फबाट म चाहिँ नेकपा क्रान्तिकारी माओवादीको सल्लाहकार समितिको अध्यक्ष हो है, अखिल नेपाल जनजाति महासङ्घको म अध्यक्ष हो।
हो,
तर म सम्बन्ध पार्टीलाई मैले के भन्छु भनेदेखि जनजातिको मुद्दा तिमीहरूले चाहिँ तपाईँको प्रखर रूपमा उठाउनुपर्छ, यो चाहिँ तपाईँको उत्पीडित वर्ग समुदायको प्रखर उठाउनुपर्छ, तर हामीले मात्र उठाउनु सक्दैनौँ र हामीले मात्र गरेर हुँदैन। यी चाहिँ तपाईँको विप्लवको ग्रुप चाहिँ छ, पार्टी छ, त्यसपछि आहुतिको छ, त्यसपछि गोपाल किराँतीको छ, कमसेकम यिनीहरूको त सैद्धान्तिक हिसाबले त क्रान्तिकारी चाहिँ तपाईँको पार्टीहरू हुन् नि, यिनीहरू किन बेग्ला बेग्ला हिँड्ने? एक ठाउँमा आउनै पर्छ, यिनीहरू आउनै पर्छ। नमिलेका कुराहरू मिलाउँ, सबै कुरा शिर पुच्छर मारेर चाहिँ तपाईँको मिल्ने कुरोले समय लिएला नहोला, तर बिस्तार बिस्तार त मिल्छन् नि।
अहिले एकैचोटि नहोला,
जब सिद्धान्त मिल्छ, रणनीतिहरू चाहिँ मिल्छन् भने कार्यगत चाहिँ तपाईँको के अरे एकताहरू चाहिँ गर्न सकिन्छ भनेदेखि पार्टी एकता गर्ने किन नसकिने?
एउटा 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 पोइन्टमा त मिल्न पर्छ। कार्यगत एकता गर्दै गर्दै गएर
सक्नुपर्छ, मिल्नुपर्छ भन्ने
अहिले कम्तीमा धेरै मान्छेहरूको विश्लेषण गर्ने मान्छेहरूको कम्तीमा पनि मोहन विक्रम अथवा चित्रबहादुर केसीहरू पहिचानको विरुद्धमा हुने भएको कारणले गर्दा उहाँहरूले आफूलाई कम्युनिस्ट भने पनि उहाँसित नमिले पनि अहिले हामीले नाम लिएका चार पाँचवटा पार्टीहरूको त मिलन हुनैपर्छ भन्ने खालको एउटा खालको दबाब पनि छ क्या बाहिर।
त्यो मिल्नै पर्यो, त्यसको विकल्पै छैन। किन जनता त अहिले हेर्नुहोस् फेरि परिस्थितिको पनि त उनीहरूले फाइदा लिन सक्नु पऱ्यो नि त। अहिले केपी ओलीले जति घमण्ड गरे नि उसका मान्छे कोही छैनन्, सडकमा कोही छैनन् है, उसका आसेपासे बाहेक देखिहाल्यो है।
छैन, त्यो त देखिहाल्यो, अस्ति उहाँले त्यो गर्नुभएको थियो नि।
त्यस कारणले त्यसको कोही केही छैनन्। त्यस कारणले यो बेलामा बरु के छ, मान्छेले विकल्प देख्दैनन्। हेर्नुहोस् तपाईँको सबै पार्टी साना साना छन्, उसलाई चाहिँ हान्न सक्ने, झुकाउन सक्ने, उसलाई घेग्राउन सक्ने चाहिँ हुनु पऱ्यो नि त। तपाईँको अस्ति 6वटा चाहिँ तपाईँको मजदुर चाहिँ ट्रेड युनियनले चाहिँ आन्दोलन गरे, त्यो राम्रै भयो होइन। त्यस कारणले त्यो खालको चाहिँ भयो भने यो चाहिँ सम्भव छ। जनता प्रतीक्षामा छन्, माहौल बनेको छ, राजनैतिक परिस्थिति यहाँको चाहिँ तपाईँको वस्तुगत परिस्थिति भन्छन् नि, वस्तुगत परिस्थिति एकदम चाहिँ तपाईँको यो खालको पार्टी एकता आन्दोलनको चाहिँ त लागि असाध्यै अनुकूल भइरहेछ। तर नेतृत्व पङ्क्तिले के सोचेका छन्, किन चाहिँ तपाईँको समय लिइरहेछन्, त्यो म बुझ्न सक्दिनँ। त्यस कारणले मेरो त आह्वान विप्लवजीलाई पनि छ, है, आहुतिजीलाई पनि छ, हाम्रो चाहिँ तपाईँको गोपाल किराँतीजीलाई पनि छ, र हाम्रो चाहिँ तपाईँको मोहन वैद्य किरणजीलाई पनि छ। तपाईँ बस्नुहोस्, छलफल गर्नुहोस् होइन, र कुरा चाहिँ छिटो टुङ्ग्याउनुहोस् है। अब आहुतिजीले चाहिँ वैज्ञानिक समाजमा त्यो आखिरमा कुरा चाहिँ घुमा पनि आखिरमा सबैको गुरु भनेको त्यही मार्क्स हुँदो रहेछ, त्यही लेनिन हुँदो रहेछ है, त्यही चाहिँ तपाईँको स्टालिन हो, त्यही माओ हो होइन।
हो, उहाँको त्यही छ, त्यही हो, त्यही हो।
त्योबाट चाहिँ तपाईँको प्रशिक्षित छन्, त्योबाट सबै चाहिँ दीक्षित छन्, कुरो त्यहीबाट आउँछ है।
आहुतिजीको कुरो क्लियर छ, यो दलाल पुँजीवादी व्यवस्था हो, दलालहरूले निर्णय गर्ने व्यवस्था। अब वैज्ञानिक समाजवादी पार्टी व्यवस्थामा गएपछि समाजले होइन, सोसाइटीले निर्णय गर्ने, होइन, छलफल गरेर चाहिँ अगाडि बढ्ने भन्ने खालको उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ।
छलफल गरौँ न त्यो बारेमा त, छलफल गरौँ, छलफल गरौँ। त्यो त भन्नुभएको छ, तर त्यसलाई चाहिँ तपाईँको त्यो सार्वजनिक रूपमा भन्नुभयो। आजभन्दा 2 वर्ष अगाडि भएको चाहिँ नि तपाईँको यो देशभक्त जनगणतान्त्रिक मोर्चाको पहिलो चाहिँ तपाईँको उसमा पनि भन्नुभएको थियो है।
हजुर हजुर।
हाम्रो चाहिँ तपाईँको उसले त गोपाल किराँतीजीले त ल भोलि भने भोलि तयार नै भन्नुभएको थियो, तर 2 वर्ष भइसक्यो त के गर्नु पर्यो, केही गर्नुभएको छैन, पहल थाले जस्तो लाग्दैन है।
पहल थाले जस्तो लाग्दैन, भित्रभित्रै खिचडी पाकिरहेको हो कि।
त्यस कारणले के भइरहेछ होइन, अहिले त्यति वार्ता पनि हुँदैन क्या अहिले त झन्। त्यस कारणले कमसेकम चाहिँ तपाईँहरूले लाग्नु पऱ्यो नि त। ठिकै छ, यसलाई वैज्ञानिक समाजवाद गराउने हो कि यसलाई चाहिँ जनवादी समाजवादी चाहिँ तपाईँको व्यवस्था ल्याउने हो, के ल्याउने भन्ने कुरो त त्यो चाहिँ तपाईँको छलफलबाट संवादबाट निष्कर्ष निकाल्ने हो नि त।
बनाउने हो कि छलफलबाट निष्कर्ष निकाल्नु पर्यो।
त्यस कारणले एउटाको मनमा जे लाग्यो त्यसैलाई मात्रै समातेर बस्ने वस्तुगत परिस्थिति हेर्नु पर्यो, संसारका चाहिँ तपाईँको अहिलेको घटनाक्रमहरू के भइरहेछ, विश्व राजनीति कता गइरहेछ है, त्यस कारणले ती सबै कुरो हो।
विश्व राजनीति कता गइरहेछ, त्यसको पनि विश्लेषण गर्नु पर्यो।
तर एउटा कुरो के साबित भनेदेखि यस्तो खालको चाहिँ तपाईँको संसदीय व्यवस्था, यो लिबरल पुँजीवादी भन्छ, यो व्यवस्था काम छैन, त्यो फेल भयो भन्ने कुरा अहिलेको घटनाक्रमले पनि देखाए, कोरोना भाइरसले पनि पुष्टि भयो।
पुष्टि भयो।
त यति बेला त होइन हाम्रो चाहिँ तपाईँको आमूल परिवर्तनकारी चाहिँ राजनीतिक शक्तिहरू त मिल्नु पर्यो। अलिकति चाहिँ तपाईँको एउटा भनौँ न व्यवहारिक चाहिँ उसमा आउनु पर्यो कि है। मेरो चाहिँ त्यो चाहिँ तपाईँको आग्रह छ।
कम्तीमा कार्यगत एकताबाट सुरु गर्नु पर्यो।
कार्यगत एकता सुरु, त्यसैमा पनि कसरी के नमिल्ने, अब सङ्घीयता भन्यो भने चित्तबहादुर केसीहरूको ग्रुप चाहिँ तपाईँको अलग्गै हुन्छ, त्यो चित्तै बुझ्दैन है।
मलाई त्यो चित्त बुझ्दैन फेरि।
कम्युनिस्ट हुने एउटा सङ्घीयता समय पनि नदिने भनेपछि कस्तो खालको कम्युनिस्ट हो त्यो है?
त्यही त, कस्तो खालको हो?
कम्युनिस्ट भयो त चाहिँ रुसमा किन भयो त कम्युनिस्ट? अब त्यो के भने कम्युनिस्ट हुने के अरे सङ्घीयता हुने कम्युनिस्ट देश पनि छन्, नभएका कम्युनिस्ट देश पनि छन्।
छन्,
चिनमा कम्युनिस्ट भएर चाहिँ सङ्घीयता छैन, तर सङ्घीयताभन्दा बढी अधिकारहरू चाहिँ त्यहाँ त्यहाँ छ।
दिएको छ।
रुसमा छ त रुसमा चाहिँ तपाईँको त्यस कारणले गर्दा यो खालको चाहिँ तपाईँको कुराहरू चाहिँ तपाईँको सबै हेरेर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, राजनीति होइन, घटनाक्रम सबै हेरेर अनि त्यस पछाडि तपाईँको जुन किसिमको मार्क्सवाद लेनिनवाद सम्मत होइन मुद्दाहरूमा विचारहरूमा त एक ठाउँमा आउनु पऱ्यो नि त है। त्यसो गऱ्यौँ भने अलिकति चाहिँ तपाईँको यो हुन्छ कि भन्ने।
ठिक छ। तपाईँहरूको पहल, तपाईँहरूको आन्दोलन एउटा चाहिँ एकता एकत्रित हुँदै जाओस् र अहिलेको जुन यो व्यवस्थाबाट जनताले जो आजित भएको छ, विभिन्न खालका विकृति विसङ्गतिदेखि लिएर भ्रष्टाचार केही भनिसाध्य छैन यो खालको चाहिँ जुन खालको छ नि, यसलाई चाहिँ पार लगाउने गरी, यसको विकल्प दिने गरी, यो पुँजीवादी दलाल व्यवस्थाको विकल्प दिने गरी तपाईँहरूको आन्दोलन चाहिँ अगाडि बढोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ ओम सर।
ल, विश्व आदिवासी दिवस 26औँको अवसरमा तपाईँले चाहिँ जुन किसिमको कुराहरू, सान्दर्भिक कुराहरू उठाउनको लागि यो माध्यमबाट मलाई जुन अवसर दिनुभयो